कसले भन्छ कि सोसल मिडियामा पैसा छैन? इन्कम रिभिल हान्दिउँ केटा हो। 10 दिनको इन्कम रिभिल गरिदिउँ। कति होला यहाँ? एउटा बिटै छ होइन, हान्दिउँ। So right guys, so right, के छ के छ, सबजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। अनि हिजो चाहिँ हामी नाइट फिसिङ गएको थियौँ। अनि माछा चाहिँ खत्रै मारियो कि भिडियो हाल्न मन लागिहाल्यो कि, हाल्दिनँ भन्दा पनि लङ भिडियो फिसिङको चाहिँ सर्ट भिडियो मात्रै बनाएको, फिस हन्टिङको, नाइट फिसिङको लङ बनाएको छैन, सर्ट मात्रै छ। माछा चाहिँ बवालै परेको कि, त्यही भएर चाहिँ यसो देखाइदिउँ भनेर हजुरहरूलाई। अनि आज चाहिँ काम हल्का फुल्का गर्नु पनि छ। अनि म चाहिँ उता घुम्न जाँदैछु, कता भन्ने कुरामा चाहिँ भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले।
परेको त होइन होला हौ।
पहिला चाहिँ माछा हेरौँ, सर गएर देखाइदिउँ माछालाई। यही हो गाइज, देख सकते हैं गाइज लोग कितना बड़ा बाम है रे। यो सबसे ठुलो गाइज, कति छ होला यो? 200 ग्राम,
200 ग्राम,
200 ग्राम छ गाइज। हेर्दाखेरि आमा साला काट्यो यार, दामी ठुलो, यहाँ टाउकोमै लागेको छ कि यसलाई चाहिँ। अनि आजको हाम्रो चाहिँ हिजोको रातिको कलेक्सन चाहिँ यति भएको थियो।
600 ग्राम छ कि
माछा यति 600 ग्राम
बेसी होला, छैन, 700 ग्राम जति छ क्या।
यति भयो गाइज हाम्रो हिजोको।
एउटा बामै छ त्यो 200 ग्राम बराबरको।
गर्मी डेन्जर छ गाइज, लास्ट गर्मी छ, घामले डेन्जर पोलिरह। अब एकछिनमा चाहिँ मकै बोक्नु जानुपर्छ। यो चाहिँ फाल्दैछ, गु फाल्दैछ यो बामहरूको।
फोटोकपी गरेर कस्तो टाउका लाग्यो हेर्न।
मैले ल म चाहिँ उठ्नु त अघि नै उठेको, तर रुम सफा गरेको छैन।
ए छ न।
अब रुम सफा गर्छु अनि मकै लिनलाई जान्छु। बिजोग छ यार रुमको यार। ल यस्तो चाहिँ यहाँ यस्तो छ, यहाँ यस्तो, यिनलाई मतलब छैन। अब टक्क रुम सफा गर्छु कि त, अनि भेटौँला है त। ल गाइस, अहिले चाहिँ रुम चिटिक्क बनाइसकेँ मैले। अनि मैले त के खेल्दै गेम, खोइ के खेल्दैछु भाइ, के गरिहालेछ काकारीजी? मेरो भ्लगमा के भन्छ नि त मैले यसो गेमको धुनमा खानु। ल केटा हो ल, म चाहिँ यहीँ केही गरौँ भन्ने सोचिरहेको थिएँ। अनि माइन्ड नै हल्का क्र्याक छ अहिले। पहिले चाहिँ इन्डियातिर यसो घुमेर आउँछु, अहिले समय फ्रेस भएर त्यतापट्टिको कन्टेन्ट हालेर घुम्न जान लाग्यो कि इन्डिया चाहिँ काम गर्न होइन। अनि यसो 2-4 महिना जति घुमिसकेपछि अनि आएर चाहिँ केही गर्छु। अहिले चाहिँ यिनी पनि आएको टक्क, अनि दिदीले पनि आइज भन्नुभयो, इन्डिया चल्दिनु पऱ्यो केटा घुम्नको लागि। राम्रो राम्रो कन्टेन्टहरू आउँछ अब इन्डियाको चाहिँ, भिडियो हेर्दै राखौँ, लङ भिडियो आउँछ है केटा हो। गाइज ल अहिले चाहिँ म उता मकै बोक्न जाने भनेको थिएँ कि, अनि यहाँ फेरि अर्कै काम परिदिरहेको कि माइजूले उता पैसा लिएर आऊ भन्दै हुनुहुन्छ। अनि त्यही भएर पैसा लिनलाई जानु लाग्यो उता। माछा मार्न गएको थियौँ नि हामी, ए भिडियो हालेको छैन यार, त्यो त माछा मारेको नि करेन्ट खाएको पनि हालेकै छैन। त्यतापट्टि जानु लाग्यो उता, पहिला माछा मारिन्थ्यो नि हामीले खोला तरेर हो, त्यहाँ जानु लाग्यो पैसा लिनको लागि। 1 लाख के हो, कडा कडा कन्टेन्टै कन्टेन्ट होला जस्तो छ त यार। मखमली पछ्यौरी। फेभरेट गीत हो क्या अनमोलको र मेरो, होइन यो? मुहार रोपेको। इन्डिया गएपछि कडा कडा भ्लग आउँछ केटाहरू है, मस्त इन्जोय हान्नुपर्छ इन्डियामा, होइन अनमोल? कि कसो के भन्छौ तिमी? इन्जोय हान आउँछौ होला नि मलाई।
मलाई इन्जोय गराए मैले नि गराउँछु, नत्र म देखिन्न कोही भिडियोमा।
तिमीले त इन्जोय गरिरहेको त अनि दिनमा 3टा बियर खाने केटा यिनले मेरो पैसाको।
हो कि होइन?
होइन।
हो कि होइन? झुट मुट नबोला, सच बोला।
होइन होइन।
त्यसै झुट बोल्दैछन् गाइज यिनले। दिदी हेर्दै हुनुहुन्छ अनि झुट बोल्दैछन् है यिनले। ए, ल केटा, अब त्यहाँ छ मेरो स्कुटर, म झिक्छु क्यामेराम्यान। ल हिँड्यो गाइज, अब हामी चाहिँ चट्ट लगाएर अनमोल भाइ म चलो चले। ल गाइज, हामी चाहिँ अहिले यता आन्टीकोमा आयो अनि पानी पिउँदैछौँ, पानी दिनुभयो। अब पैसा लिएर चाहिँ घर गइन्छ। व्यवस्था सधैँ खाएको है।
अँ, सन्चै छ बाबु।
अलि अस्ति बोलेको थिएँ, बोलिराखिन्छ।
हो।
बाख्राहरू पनि कतिवटा छन् बाख्रा?
बाख्रा ए दुइटा छन् बाबु, खाना भएको छैन नि त्यहाँ त्यत्तिकै बजिएन मलाई सन्चो नभएर।
राम्रो राम्रै रहेछन् बाख्रा।
अँ, ठिकै छन्।
हाम्रो घरमा जस्तै रहेछ गाइज बाख्रा, देख्न सक्नुहुन्छ।
ठिकै ठिकै छन्।
हट। त्यो घाम।
गनेर लैजानु है।
गर्न त पर्दैन होला नि माइजूलाई डाइरेक्ट। तपाईँले गर्नुभएको होइन?
गनेर त गनेर राखेको भयो नि, गर्न त पर्छ क्या हातमा लिएपछि।
ल त बनाऊ त। गाइज, 1 लाख रुपियाँ चाहिँ युट्युबको इन्कम हो क्या।
गनेर लग्यो भने।
गाइस, हामीहरू पैसा लिएर अब जाँदैछौँ अब इन्डियाको लागि 1 लाख लिएर इन्डिया। अब 1 लाख लिएर जाने अरे, पुरै इन्डिया घुम्ने अरे भाइ।
मलाई पनि देखाउ न।
ए हाम्रो भाइको हाँसी मुस्कान देखो।
पैसा है भाइ, 1 लाख रुपिस।
1 लाख लेके जा रहा है, इसका हाँसी।
यूट्यूब का इन्कम भाई, हल्का में मत लेने का रे।
तो चलिए मिलते हैं नेक्स्ट ब्लॉग में, बने रहिए।
स्कुटरको गाइज यो तातेर यहाँ हेर्न अनमोलले आइडिया, मोटु कुछ आइडिया लगाऊ रे।
खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, तुम ही कुछ सोचो।
चाक चिसो हुन्छ भनेर गाइज, चाक तातो हुन्छ, तातो हुन्छ भनेर पानी चिसो।
ल जाम जाम जाम, फेरि तात्छ के तैँले भिडियोको चक्करमा आदर्श।
गाइज म त घरमा आएको, कहाँबाट छिर्नु भएको त नि फेरि? घरमा आइपुगेँ भर्खरै पैसा लिएर। अनि मम चाहिँ यता मकै बोक्दै हुनुहुन्छ। हामीले बोक्ने भनेको बोकिहाल्नु भएछ, पानी पर्छ भनेर। घाम लास्टै चर्किरहेछ। विशाल लिएर ममले बोक्नु भएछ, अब हामीले बोक्नु पर्दैन नि, ठिक छ।
पर्छ भोलि।
भोलि, अब
किन नपर्ने र, भोलि बोक्नु पर्यो।
भोलि कपडा सपडा प्याकिङ गर्नु पऱ्यो।
प्याकिङ मात्रै हो त।
गर्मी खाएर केटा अब फेरि बजारतिर जान। ल गाइस, अब चाहिँ बजारतिर चल्दिएको म चाहिँ है। उताबाट आइयो पैसा लिएर, अनि अब चाहिँ बजारतिर माइजूले बोलाउनु भयो, सपिङ होला जस्तो छ ग्याङ आज सपिङ, 1 लाखको सपिङ। यहाँ चाहिँ माइजूलाई तरकारीहरू लिएर हिँडिदिएको छु मैले। पाँच पाँच झरेको झरेको। अगाडि चाहिँ यो मम्मी भाइ आज सपिङ होला जस्तो छ। यी ग्याङ मिठो पाटेको झरेर बिचो भएको। उता माइजूको घरमा तरकारी लिएर आएको थिएँ नि त, तरकारी छोडिदियो उता। अनि त्यहाँबाट चाहिँ माइजू यहाँ हुनुहुन्छ भन्नु यहाँ जान्छ हामी। यो चाहिँ हाम्रो दुलुगाउँडा बजार एकदम राम्रो छ, अहिले चाहिँ दामी बनेको छ, सफा, हाम्रो सफा अनि सुन्दर समृद्ध बजार। माथि हो, माइजू माथि हुनुहुन्छ। अनि अब के हो कुरा, पैसा लिएर आइदिएको कि माइजूको, अब के हुन्छ पैसा दिउँ, सपिङ गर्न आउनुहुन्छ अरे कि माइजू। कस्तो चिसोको आनन्द यार। ल केटा अहिले भेटौँ ल। मैले चाहिँ माइजूलाई भेटिसकेँ। अनि माइजूहरू चाहिँ यहाँ हुनुहुन्छ। मेरो माइजू हेलो भनिदिनु माइजू।
नमस्कार सबैजनालाई नमस्कार।
आशिष।
अब चाहिँ हामी सामानहरू किन्न गइन्छ, त्यहाँपछि घरतिर हुन्छ होला। अब इन्डिया जाने टाइम पनि आएको छ।
हेरौँ माइजूले खाजा खुवाउनुहुन्छ कि क्या हुन्छ।
हेरौँ अब माइजूले खाजा खुवाउनुहुन्छ कि के गर्नुहुन्छ, के के किनिदिनुहुन्छ आज।
इन्डिया जाने बेला खाजा खुवाउनुहुन्छ होला सायद माइजूले।
इन्डिया जाने लास्ट माइजू अब 6 महिना
खुवाउँछु नि म मेरो भान्जाहरूलाई खुवाउँछु, के को पिर हो र खाजा खान।
3 महिना पछि
मेरो भान्जाहरूलाई कपडा पनि किनिदिन्छु, खाजा पनि खुवाउँछु।
ल सपिङै हुने भयो, सपिङ हुने भयो आज गाइज यार, बडावाला। हाम्रो अफिस है त गाइज, रिलायबल नेपाल लाइफ इन्सुरेन्स। ल जाऊँ न त, ल बस्नु माइजू। ल ल गाइज, अहिले उता गएपछि भेटौँला है त। हामी अब के के गर्छौँ त्यो देखाउँछु म। ल दुईवटा स्कुटर पार्किङ भयो, खाजा खाने बेस्ट मोमो हाम्रो।
सनस्क्रिन लाएर हिँडेको तिमीले? सनस्क्रिन लाएर हिँडेको हौ?
हाम्रो खाजा खाने चाहिँ आशिष, हामीले मोमो खाने यहीँ होइन सधैँ। यहाँ तपाईँहरू पनि मोमो खान आउन सक्नुहुन्छ गाइज। चुन्डु दाइ आरामै हुनुहुन्छ?
लिनु पऱ्यो नि।
ल हिँड्नु माइजू। ल मोमो पार्टी गाइज आज हाम्रो।
ल मेरो भान्जाले के के खाजा खान्छन् आज?
धेरै त खान्न,
ल के के खान्छौ मगाऊ।
धेरै खाँदैन गाइज,
दाइ, ए दिदी, 3 प्लेट बफ मोमो अनि एक प्लेट चाहिँ चिकन मोमो, अनि एक प्लेट चाहिँ चिकन मोमो।
धेरै खाने जस्तो शरीरै छैन मेरो। ल गाइज हाम्रो चाहिँ मोमो आयो, बफ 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 एउटा नि बफ, अनि माइजूलाई चाहिँ चिकन।
सुप पनि आयो है।
कस्तो छ चाह मैले गाइज। ल ल न मार्को यसो पक्रिदेऊ न, यसो बनाइदेऊ न, यसो गरेर चाख्छु गाइज म कस्तो छ। पहिला त दामी नै हुन्छ तर आजको कस्तो हुन्छ। दामी छ, हल्का जुसी पारा पनि छ क्या। ल गाइज हामी चाहिँ अहिले फलफुल पसलमा छौँ।
अब सामान लिन
यो चाहिँ पूजाको लागि होइन माइजू?
हो, पूजाको लागि मस्याउ फलफुलहरू
यस्तो घुमाइदिनु सक्छु होला नि
घुमाउनु फेरि गाइज यार हामी यार माइजूलाई कुरेर बसेको यार, माइजू आउँदै आउनुहुन्न यार। थैट तेरि कडोरै झिक्न लाउनु भयो क्या माइजूले त गरिमाबाट, कडोर एक कडोर झिक्न लाए जस्तो यार।
गरिमाले छेउ लाएपछि त यिनको कति।
आधा घन्टा भइसक्यो कुरेको, खोइ सपिङ सपिङ भन्दा भन्दै यार हेत्तेरी खाजा खाएर मात्रै फर्किएमला जस्तो लागिरहेको यार। झ्याउ भयो यार केटा।
माइजूको छोराले के भन्छन् हो क्या?
माइजूको छोराले के भन्नुहुन्छ? म त नकिन्देऊ भन्छु हो क्या, उहाँहरूको नकिन्देऊ मलाई किन्देऊ भन्नु। माइजू नै आउनु भनेको त यार, कुर्दा कुर्दा साइको भइसक्यो हामी।
विद्यार्थी भएपछि
लास्टै ढिलो भयो माइजू आएर, फेरि यता सामान किन्न अझै किन्न बाँकी नै छ।
के हो भोटपटा लाएर यार।
रात लास्टै पऱ्यो, अझै सामान अझै लिएर आउनु भयो माइजूले।
कहाँ हो त नि यो राख्ने? अगाडि गाडी पनि टिकिहाल्ला। यदि यो ब्याग अहिले हात हुनुपर्छ आफूलाई चर्ला लोको राखेको
यहाँ यहाँ अट्ला नि।
अट्दैन होला,
पर्दैन होला। कसरी हुन्छ बाबु?
नत्र अनि म समाम्ला।
दाइले समाउँछन् म त।
ल गाइज हामी चाहिँ पसलमा आइयो। अब चाहिँ माइजूले फाइनली सपिङ
होइन
माइजूले गरिदिनु लाग्नु भएको
माइजूले गरिदिनु लाग्नुभएको। के गर्नु माइजू?
दुईवटा दुईवटा हजुर।
के
टी सर्ट, सर्ट, जाँगे प्यान्ट के राम्रो लाग्छ त्यही हेर।
ट्र्याक
ट्र्याक जे राम्रो लाग्छ त्यही हेर।
ट्र्याक देखाउनु न। ट्र्याक हेर्छु गाइज म। मलाई चाहिँ प्यान्ट खासै उस लाग्दैन कि, प्यान्ट लाउँदै लाउँदै वाक्कै भइसक्यो।
95 मिल्छ होला नि। त्यो खै अहिले त त्यही हेर्नु ठुलो साइज हो
मैले आर्मीवाला बाँड लाउँछ होला क्या।
कसलाई यो हामीलाई हेर के ए हामीलाई
यो दाइलाई र मामालाई, तिमीहरूलाई अरू नै केही हेर ल।
हामी के हेर्ने, हामी हेरिन्छ।
सपिङ गर्न आएको केटा हो, माइजूले गराइदिन्छु भनेर। मा कसम यार एउटा मिल्दैन मलाई त यार, के हो यस्तो, जहाँ गए पनि त्यस्तै हुन्छ यार। मलाई त सानो हुनु नि गाह्रो रहेछ यार गाइज, एउटा मिल्दैन यार मलाई यार।
यतिको भएका ठिक हुने रहेछ मलाई नि। अब
मैले भने लम्बाइ काटेँ क्या अलिकति।
हुँदैन।
को मलाई भन्नुभएको?
ए काट्नलाई नि भन्नु हो कि
मलाई भनेको?
ओके, अलिकति यस्तो के धेरै उकाल्नु पर्दैन, यसरी फोल्ड गरेर काट्दा नि हुन्छ, लम्बै लम्बै के।
कहाँ पनि चक्कर।
त्यस्तो नभन्नु न क्या।
हुँदैन।
लास्टै लजाउनु हुँदो रहेछ गाइज यहाँ। ठिकै छ।
किन रे यस्तो भिडियो बना त अहिले मै बनाएर लिएर
हामीलाई त
लास्ट
जान्छु अहिले एउटा भिडियो। टिकटक बनाएर हाल्नुहुन्छ होला क्या।
गाइज यस्तो लजाउनुहुन्छ त, लजाउनु हुँदैन नि झन्।
टिकटकमा पुरा यस्तो डान्स हान्दा नि केही नहुने फेरि आमामा होइन।
टिकटक त बनाउनुहुन्छ होला नि हजुरले,
अँ
किन नबनाउने केटी मान्छेहरू टिकटक बनाउँदैनन्?
किन नबनाउने, बनाइहाल्नुहुन्छ होला नि।
न यस्तो लगाइदिनु
पिर मान्नु पर्दैन तपाईँको, धेरै त्यस्तो हेर्दैन भिडियो। यो लङ भिडियो बनाएको भए लङ भिडियोमा त्यस्तो जान्न मेरो 200-300 400-500 भ्युज हो, धेरैले हेर्दैनन् ढुक्क बस्नु।
हेर्न चिन कहिले हेर्छ नि।
त्यस्तो खतरा हो खतरै मान्छे यो आयो।
के अरे भन्नु त आइडी म हेर्छु यस्तो यो वाला हेर्नु त यस्तो हुन्छ त यस्तो वाला।
विमल हो क्या
मलाई नै त कलरको
कस्तो बुढा पाकाले लाउने जस्तो।
कपडै मिलेन केटा यार, म त साइको भइसक्यो यार, के गर्नु के गर्नु भयो यार।
उसले बनाएको मिठो रहेछ
अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा लर काट्ने अरे के, उस चाहिँ खतरा व्यापार चाहिँ खतरा गर्नुहुँदो रहेछ हजुरले है।
त्यो इन्स्टाको हो।
होइन जे भए पनि तपाईँको नि उस धेरै हुन्छ नि यहाँ, हो कि होइन मार्को? त्यसलाई के भन्छ अरे इङ्ग्लिसमा
केलाई
त्यो भन्ने यार मलाई कर्तव्य के उस के
रेस्पोन्सिबिलिटी
हो कि होइन मार्को?
हामीले यहाँ मिल्ने चाहिँ के छ होला टी सर्ट
त्यही केटा हो। अब एकछिनमा घर गइन्छ, कपडा सपडा यहाँ के मिल्यो भने किनिन्छ, नत्र भने खै।
के गर्छौ त्यो वाला त्यो वाला?
ब्यागी ट्र्याक पनि किनियो केटाहरू।
हामीले त्यस
अब यसले चाहिँ लार्ज साइजको यो टी सर्ट यो लगाउँदैछ यसले चाहिँ, ठिकै भयो होला।
ठिकै होइन अलिकति हेर्नुभयो कि।
कुन हो तिम्रो युट्युब च्यानल?
मैले चाहिँ
हजुर मोटाइन आमा, अब 10 वर्ष जति मोटाइन त्यहाँ पछि अब 10 वर्षसम्म त्यो चल्दै चल्दैन।
यो किनेको केटा राम्रै छ क्या यो क्वालिटी, अब कस्तो हुन्छ, दामी छ, मन पर्यो।
ब्लगर रहेछन् कि यिनी त।
ल हाम्रो चाहिँ यो मेरो यो टी
सोधेर भनिदिन्छु।
मैले चाहिँ त्यो एउटा पम्प त्यहाँ चिनेको थिएँ,
सर्ट विशाललाई लाग्यो, यो सेतो चाहिँ, यो सेतो विशाललाई, यो मलाई, यो आशिषलाई।
पम्प लिन्छ जस्तो लाग्यो। है
आशिषको र मेरो चाहिँ एउटै एउटै छ है।
सोध है एकचोटि त्यो है जसरी
ल
यो पेन्टीहरू यो बाबुहरूलाई हो कि कसलाई हो?
बाबुको बाबा।
कि अहिले
ल ल केटा यति नै हो, अहिले घर गएर भेटौँ ल।
यो बाबुको बाबालाई
अब भिडियो चाहिँ आज यति नै हुन्छ होला सायद।
यो लोगो बनाएर
मिल्ला नि।
यो नेपालको उसहरू चाहिँ इन्डिया जाने भयो।
बाबुभन्दा सानो सामान त मिल्छ।
यसलाई थाप्ने
तन्किने कपडा हो
त्यो र अनि एउटा
माइजूले किनिदिएको कपडा इन्डिया जाने भयो घुम्न, कति भाग्यमानी।
अँ
पाइयो आफ्नो देश छोडेर।
है त्यति सोध त।
हजुर डेन्जर ठुलो पानी पर्यो यार केटाहरू यार, हामी हिँड्नै लागेको थियो होइन, एकछिन बसौँ भनेर बसिदिएको, 2-3 मिनटभित्रमा त डेन्जर हेर न यस्तो परेको छ नि मा कसम यार, पुरै बातचिटो होइन।